नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गरिराखेका छौँ। मुलुक विधि विधान अनुसार चल्नुपर्छ। मुलुक सधैँभरि संक्रमण बोकेर बाँच्न सक्दैन, टिक्न सक्दैन र मुलुक मुलुक जस्तो हुन सक्दैन। यसकारण नेपाली राजनीतिले अब मुलुकमा विधि अनुसारको शासन व्यवस्था सञ्चालन गर्नका लागि एकपटक धेरै ठूलो हिम्मत गर्न जरुरी छ, धेरै ठूलो साहस बटुल्न जरुरी छ। हामीले राजनीतिक दलहरूलाई यो आग्रह गरिराखेका छौँ कि नेपाली राजनीतिमा नेपाली दलहरूको, नेपाली राजनीतिज्ञहरूको धेरै ठूलो बलिदान छ। तथापि त्यो बलिदानको तपाईहरूले कुनै न कुनै अर्थबाट देशबाट, देशसँग, नागरिकसँग क्षतिपूर्ति बटुलिसक्नु भएको छ। यो तितो सत्य हाम्रा सामु हुँदाहुँदै पनि तपाईँले अब तपाईँको त्यो योगदानलाई कालजयी बनाउनका लागि, चिरस्थायी बनाउनका लागि तपाईँले देशका लागि एकपटक आफूलाई छोडिदिनुहोस्, एकपटक तपाईँको मन कस्न छोडिदिनुहोस्, मनलाई पनि छोडिदिनुहोस्, देशका लागि सबै कुरामा समर्पित भइदिनुहोस्। एकपटक जब देशलाई विधिमा हिँडाउनुहुन्छ त्यसपछि देश कहिल्यै पनि तलमाथि हुन सक्दैन, देश देश जस्तो देखिन्छ। जो राजनीतिक दल सत्तामा पुग्छ उसमा भूत सवार हुन्छ। कारण देश गरिब छ, कार्यकर्ता गरिब छन्, आफन्त गरिब छन्, भएका धनीहरूको चिन्तन गरिबी छ, चिन्तनमा गरिबी छ। यसकारण उनीहरूलाई पालन पोषण गर्नु, ठाउँमा लानु, कमाई धमाईको व्यवस्था मिलाइदिनु र तिनीहरूबाट घेरिनु शासकको प्रवृत्ति हुन्छ। सुशील कोइराला साधकी नेता प्रधानमन्त्री भए गजबै भौ भन्यौँ, उनले बदमासी नगरिदिए पनि उनका कार्यकर्ता आसेपासेले बदमासी गरिदिए। अहिले केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्, बडो हकी छन्, देशका लागि उनी बोल्छन्, देशको अखण्डताका लागि उनी काम गर्छन्, हामी यसो भनिराखेका छौँ। तर नजानिदो किसिमले मात्रै होइन कि जानिदो किसिमले उनी घेराबन्दीमा छन्, उनी कार्यकर्ताको घेरामा छन्, उनी आफन्तको घेरामा छन् र उनले अनेकन त्यस्ता कर्महरू गर्न बाध्य छन्। यो बाध्यता तपाईँहरू किन पाली बस्नुहुन्छ? सिङ्गो देश धनी बनाउनुहोस्, तपाईँका कार्यकर्ता, तपाईँका आफन्त आफै धनी हुन्छन्। चिन्तनको कुरा रहेछ। तपाईँ हामी विशेष गरी सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू बाहिर कतै गयौँ भने अझ ऋण खोज्नुपर्छ, ब्याङ्कमा जानुपर्छ, अनि हविगत थाहा हुन्छ। सबै कागजात मिलाउँछौँ, मिलाएर ब्याङ्कले अन्तिममा भन्छ होइन नरिसाउनु होला, यो सञ्चारकर्मीले तलब पाउँदैनन् भन्ने सुन्छौँ हामी, पाए पनि थोरै पाउँछन् भन्ने सुन्छौँ, अलिक गाह्रो हुन्छ कि भनेर भन्छन्। यो हो, देश गरिब छ, संसार गृहहरू गरिब छन्, तलब दिँदैनन् होला, समयमा दिँदैनन् होला, के होला, यो भिन्न पाटो। तर जब आफूले काम गरिसकेपछि हाम्रो स्वभाव, हाम्रो चरित्र बडो रमाइलोको छ। मलाई मेरो कार्यालयले तलब दिँदैन, मलाई मेरो कार्यालयले तलब थोरै दिन्छ, मलाई मेरो कार्यालयले शोषण गर्छ भनेर अर्को व्यक्तिसँग भन्दा म बडो खुसी हुन्छु, बडो आनन्दित हुन्छु, मेरो उचाइ बढ्छ, हामी यो सोच्छौँ। यो त गलत हो। तलब दिँदैन, तलब थोरै हुन्छ, शोषण गर्छ भने आफ्नो काम गर्ने हो। कसैको शोषणमा परेर, दमनमा परेर अचाक्ली सहेर काम गर्ने होइन नि त। पत्रकारै हुन जरुरी छैन। तर दुर्भाग्य सूचना, सही सूचना सम्प्रेषण गर्ने तपाईँ हामी चाहिँ बाहिर जान्छौँ र मेरो कार्यालयले तलबै दिँदैन भनेर त्यो निरीहता प्रदर्शन गर्छौँ। त्यसको पछाडिको कारण बेलुकाको 2-4 पेक रक्सी तयार होला कि, अर्को महिनाको भाडा कतैबाट जुट्ला कि, 2-4 किलो चामल कतैबाट अनुदान आउला कि, यो चिन्तनले हामीलाई यी कुराहरू भन्न विवश बनाइराखेको छ। हामी यो भन्न सकिराखेका छैनौँ कि सिङ्गो देशलाई विकास गरौँ। एकजना नागरिकको मासिक न्यूनतम तलब 1 लाख हुँदा बिग्रिन्छ। नेपाली नागरिकले भव्य तलब पाउनु हुनुहुँदैन। अहिले 1 लाख खाएकाले 10 लाख खालान्, अहिले 10,000 खाएकाले 1 लाख 1.5 लाख तलब खायो भने के बिग्रन्छ?
गतिमा देश विकास गर्न सकिँदैन। हाइड्रोको मात्रै विकास भयो भने हामीलाई अहिले 1 लाखको तलबभन्दा ठाकुर बेलुवा चाहिँ बौलाएछ भन्नुहोला तपाईँहरू। कुनै दिन विकास भयो भने, गजबैले विकास भयो भने 1 लाख तलब सामान्य हो। अनि त्यसपछि राज्यले नागरिकबाट कर असुल्ने हो। अहिले त यो देशको सरकारलाई तपाईँ हामी एउटा करका नाममा एक सुका पनि लिनुको लागि लाज लाग्नुपर्छ। तपाईँ हामी जे गर्छौँ असफल छौँ, बिहान बेलुकी खाना पाइराखेका छैनौँ, बिजोग छ स्थिति। सर्वसाधारण नागरिकबाट जसरी कर वसुलिएको छ त्यो गलत हो। तर जुन दिन यस्तो दिन आउँछ एउटा व्यक्तिले न्यूनतम 1 लाख कमाउन थाल्छ, त्यसपछि उसले घाँटी निचोरेर कर लिन्छ, राज्यले लिनुपर्छ। राज्य बलियो हुनका लागि नागरिक बलियो भए राज्य बलियो, राज्य बलियो भए नागरिक बलियो। यसकारण हामी समग्र देशको चिन्तन गरौँ। यो पत्रकारहरूको दृष्टान्त दिनुको पछाडि प्रधानमन्त्रीको नाम जोडिएको छ। प्रधानमन्त्रीले के सोच्नु पर्यो भने मेरा मुठीभरका कार्यकर्तालाई म प्रधानमन्त्री हुन्जेल मैले उनीहरूलाई 2 पैसा दिएर, ठेक्कापट्टा दिएर, दौडधुप गराएर के गरेर उनीहरूलाई पैसा खुवाउनु त्यो गलत हो। मैले म भोलि प्रधानमन्त्रीबाट निस्केका दिन उनीहरू फेरि अन्त माग्न थाल्छन्, उनीहरूको बानी मगन्ते हुन्छ, देशै मगन्ते बन्न थाल्छ। सिङ्गो देशलाई विकास गरौँ भन्ने चिन्तन राख्ने हो। तर हामी कहाँ कसरी हुन्छ, ठेक्कापट्टा आफैले लिनु पर्यो। अघिल्लो सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरू उल्टाएर आफ्नै मान्छे धकेल्नु पर्यो। कमाउने बेला यही हो, कमाइहाल्नु पर्यो। यो चिन्तन लाग्छन् सबै प्रधानमन्त्रीले। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यही बाटो हिँडिसक्नु भएको छ। यो दुर्भाग्य हो। हामी आलोचना गर्नुको पछाडि मान्छे ध्वस्तै होस्, सिद्धियोस् भन्नका लागि होइन, मान्छे जोगियोस् भन्नका लागि हो। हरेक प्रधानमन्त्रीलाई आलोचना गर्नु त्यो प्रियताको एउटा ठुलो बिम्ब हो। तिमी नबिग्र है, तिमी नभत्क है, तिम्रा शालिग बनाउनु छ, तिमी जीवितै हुँदा कति ठाउँमा मूर्ति बनाउनु छ, तिमीलाई हामीले पूजा गर्दै गरेको भगवानलाई सरक्क पर सारेर तिमी नै रहेछौ भगवान भनेर तिमीलाई पुज्नु छ, तिमी त्यस्तो बन। हामीले भने त यही त हो। तर दुर्भाग्य लोभी पापी हुलियाहरूलाई पालन पोषण गरेर देश सिद्ध्याउने कर्म तपाईँहरू गरिरहनु भएको छ। यो नगरिदिनुहोस्। हामीले बार बार यो भनिराखेका छौँ। गणतन्त्र आयो मुलुकमा, लोकतन्त्र आयो मुलुकमा, स्वतन्त्रता छ, बोल्न पाइन्छ, अनेक गर्न पाइन्छ, तर विधिका कुरा गर्न पाइँदैन। तपाईँलाई फेरि अर्को एउटा दृष्टान्त सम्झाइहालौँ। उमेश यादव, सिँचाइ मन्त्री उद्यमी उमेश यादवले गर्वका साथ भन्नुभयो, मैले 175 जना मान्छेलाई निकाल्दैछु भन्नुभयो। केही दिन अगाडि मिन भवन स्थित रहेको सिभिल हस्पिटलबाट केही कर्मचारीहरू, करारका कर्मचारीहरू निकालिए। सरकार पक्षले नागरिकलाई निकाल्न मिल्छ, उनीहरूको अधिकार छैन, यो किन कुरा उठ्दैन? तर एउटा निजी संस्थामा रहेका मान्छेहरू निकालियो भने किन आन्दोलन हुन्छ? किन उमेश कुमार यादव झन्डा बोकेर दौडिन्छन्? किन काङ्ग्रेस एमालेका नेताहरू झन्डा बोके? यो दृष्टान्त दिनुको पछाडि कुनै मालिकले कर्मचारी निकालोस् भन्ने ध्येय होइन। राजनीतिक कस्तो दुष्चरित्र छ, राजनीतिको कति कमजोर मानसिकता छ, यसलाई विश्लेषण गर्नका लागि यो सारा लेख हो। सरकारमा बस्नेले कर्मचारी काम नगर्ने कर्मचारीलाई करारबाट निकालिदिन्छ भने काम नगर्ने अरूलाई पनि निकाल्ने अधिकार दिनु पर्यो कि होइन कि विधि बनाइदिनु पर्यो। विधिमा देश चलेपछि कसैले कसैलाई निकाल्ने के गर्ने भन्ने कुरै हुँदैन। सबै सक्षम भएपछि सक्षमताका आधारमा, क्षमताका आधारमा मान्छे बाँच्ने हो, मान्छेले काम गर्ने हो। तर यो बाटो हामी हिँडेका छैनौँ। केही दिन पहिले अहिले एमालेका एकजना सांसदले बडो गर्व गरेर भन्नुभएको थियो, ठाकुरजी हामी 150-200 मान्छेलाई चिन लाँदैछौँ नि एमालेका कार्यकर्तालाई भन्नुभयो। मन अमिलो भएको थियो, भगवान यही ठाउँमा भूकम्प पीडितलाई लगिदिया भए कस्तो हुन्थ्यो, एमाले कार्यकर्तालाई पो लाने हुनुभयो, तपाईँहरू गजबै गर्नुभएछ मान्यज्यू भने मैले। उहाँले पनि हो नि 300 जना मान्छे गजब भएर आउँछन् भनेर गफ दिनुभयो। उहाँहरूलाई यति हेक्का भएन कि भूकम्प जोखिम गरिबहरूलाई, भूकम्प सहेकाहरूलाई कम्तीमा त्यहाँ लाँदा उनीहरूले पाएको त्यो पीडा, उनीहरूमा भएको त्रासदी अलिकति भए पनि हट्न सक्छ, त्यो सोचिएन। अहिलेका गृहमन्त्री शक्ति बस्नेतले कार्यकर्तालाई चीन पठाए भूकम्पका बारे बुझ्न, पार्टीभित्र हो हल्ला भएछ र शक्ति बस्नेतले आइन्दा म भुल गर्ने छैन, अहिले भुल गरेँ उनले भनेछन्। अब एमाओवादीभित्र शक्ति बस्नेत महान बने, नागरिकका बीचमा पनि महान बने, कारण उनले माफी मागे। यो लोकतन्त्रले तपाईँ हामीलाई यस्तो बनाइदियो कि जघन्य अपराध गरे पनि हुन्छ देशका नाममा, र उसले खिस दाँत देखाएर गल्ती गरेँ भन्यो भने माफी दिन सक्ने त्यो हैसियत तपाईँ हामीले बनायौँ। यो ठुलो कुरो होइन, माफ गर्नु ठुलो कुरो मानिन्छ, त्यो आध्यात्मिक चिन्तनमा मानिएला, धार्मिक रूपमा मानिएला, देशका लागि मान्नु हुँदैन। देशका लागि गल्ती गर्नेलाई सजाय दिनुपर्छ। मैले गल्ती गरेँ अब गर्दिनँ भन्न पाइँदैन। देशमा गद्दारी गर्नेलाई, शासन सत्तामा बसेर नागरिकप्रति र देशप्रति फट्याइ गर्नेलाई कानुनले कोर्रा ठोक्नुपर्छ। अनि पो अर्को आउँदा त्यो गल्ती दोहोऱ्याउँदैन, अर्को पनि आउँछ। शक्ति बस्नेतमा पछि अर्को अशक्ति बस्नेत आउला गृहमन्त्री हुन, अथवा महाशक्ति बस्नेत आउला, अनि उसले पनि यस्तै गल्ती गर्छ, कार्यकर्तालाई अनेक किसिमबाट पालन पोषण गर्छ र उसले भन्छ पार्टी बैठकमा मैले गल्ती गरेँ, अब आइन्दा गर्ने छैन। नागरिकका बीचमा नाक जोगाउने यो जस्तो सजिलो उपाय केही पनि हुँदैन। अहिले माओवादी र उनका पार्टीका र मुलुकका गृहमन्त्री शक्ति बस्नेतले त्यही नाक जोगाउने काम गरेका छन्। कम्तीमा तपाईँहरू यसो नगरिदिनुहोस्। राम्रो काम गर्ने मान्छे पुजिन्छ, संसारमा पुजिन्छ। हेर्नुहोस्, तपाईँका आँखा अगाडि धेरै लामो समय इतिहास बितेको छैन। गान्धी, तपाईँहरू भारतको धेरै उदाहरण दिनुहुन्छ, जनयुद्ध भारतमै बसेर लड्नु भएको छ। काङ्ग्रेसले प्रजातन्त्रको पाठ भारतमै सिकेर आएको छ। एमाले नि भारतबाटै अथवा नेपालको कम्युनिस्टले भारतमै बसेर सङ्गठन नेपालमा गर्न सिकेको छ। अर्थात् नेपालमा अलिकति उम्रेका दलहरू सबै भारतको शिक्षा दीक्षाबाट दीक्षित भएका छन्। सिक्नुहोस्, भारतमा पनि राम्रा मान्छेहरू छन्, ती राम्रा मान्छेबाट सिक्नुहोस्। गान्धीलाई आज भारतमा किन पुज्छन्? कृष्णसँगै राखेर अथवा अल्लाहसँगै राखेर अथवा अर्को कुनै एउटा भगवानसँग राखेर किन गान्धीलाई पुजिन्छ? गान्धीले देश निर्माणका लागि गजबै गरेर त पुजिए। त्यो गजब गर्ने क्षमता तपाईँसँग किन हुँदैन? तपाईँलाई केले छेक्यो? यो मुलुकलाई केले सरापेको छ र तपाईँ के को त्यस्तो श्रापित भएर बाँचिरहनु भएको छ? सोच्नुहोस्। पुजिनु ठुलो कुरा हो। यसकारण तपाईँ देशप्रतिको कर्म गरेपछि मान्छे आफै पुजिन्छ। त्यो पुजिने प्रयत्न गर्नुहोस्। हामी बार बार यो आग्रह गरिराखेका छौँ। ननाटीभन्दा नेपाली राजनीतिका कर्महरूलाई सम्झिने हो भने प्रत्येक नागरिकलाई ग्लानी मात्रै हुन्छ। त्यस्तो दिन नआओस् तपाईँहरूका कर्मले मान्छेहरू भटाभट आत्महत्या गरून्। त्यो दिन आयो भने तपाईँले आफूलाई धिक्कारेर, आफूलाई सरापेर तपाईँ जोगिनुहुने छैन, न त आफूले माफी मागेर तपाईँ जोगिनुहुनेछ। यसकारण देशका लागि एकपटक एक ढिक्का भएर मन मस्तिष्कलाई बडो सुन्दर र शान्त पारेर सोचौँ भन्ने आग्रह हामी गरिराखेका छौँ। हिजो पनि हामीले भाषाको कुरा उठायौँ। भाषिक स्वतन्त्रता खोज्छौँ हामी, भाषिक समानता खोज्छौँ हामी, तर भाषिक स्वतन्त्रता र समानता देश रह्यो भने न खोज्ने होला। एउटा देश सिङ्गो देश बन्दैन भने त्यहाँ कहाँनिर खोजिन्छ होला? कहाँनिर भाषिक स्वतन्त्रता समानताको कुरा आउँछ होला? यो हामी कहिले पनि सोचेनौँ। यसकारण देश जोगाउने नागरिकको पनि कर्तव्य हो र देश जोगाउने नेताहरूको पनि कर्तव्य हो। हामी इतिहासलाई निकै गाली गर्छौँ, इतिहासलाई सराप्छौँ। अझ शाहवंशलाई सराप्न पायौँ भने त हामीले भोग तिर्खा पनि भुल्छौँ। तर इतिहास क्रूर नै रहेछ भने पनि त्यसको सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र त्यस्ता क्रूरताहरू अब मुलुकमा नआउन दिनका लागि राज्यले के गर्ने, दलहरूले के गर्ने, पाठ सिक्नुपर्छ, ठुला ठुला अनुसन्धान गरिनुपर्छ, कार्यपत्र लेखिनुपर्छ। विगतमा यस्ता यस्ता खालका क्रूरताहरू थिए, यी क्रूरता किन भए, कहाँबाट प्रेरित थिए, के कारणले क्रूरता भए, कति मान्छे मरे, क्रूरताका कारण देशले कति क्षति बेहोर्यो, यी सबै कुराको कार्यपत्र, ठुला ठुला ठेलीहरू, शोध ग्रन्थहरू तयार गरिनुपर्छ। हामी कहाँ यो चलन छैन। विगतका क्रूरता छन् भने पनि तिनलाई गाली गर्ने, विगतका राम्रा छन् भने विगत भनेको नराम्रै हो, राम्रो हामी हो भन्ने प्रवृत्ति छ। महेन्द्रलाई गाली गरेर केही पाउनुहुन्छ तपाईँ? त्रिभुवनलाई गाली गरेर केही पाउनुहुन्छ तपाईँ? अथवा विगतको अर्को कुनै राणालाई गाली गरेर तपाईँ केही पाउनुहुन्छ? केही पाउनुहुन्न। तपाईँ गाली गर्दा पनि महेन्द्रका केही हुनेवाला छैनन्, वीरेन्द्रका केही हुनेवाला छैनन्, उनीहरू अस्तित्वमै छैनन् अब। तर उनीहरूको अस्तित्व यो देशको माटोमा छ, काममा छ। उनीहरूले कतै विग्रह गरे भने पनि त्यसको अस्तित्व छ, उनीहरूले कतै राम्रो गरे भने पनि त्यसको अस्तित्व छ। यसकारण उनीहरूका हिजोका क्रूरता र हिजोका राम्रा कामका बारे अनेकौं अनुसन्धान पो हुनुपर्छ त। शालिग तोड्दैमा राम्रो हुने होइन। कस्तो दुर्भाग्य, अहिले हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, जानी नजानी, कनी कुथी यही खस भाषा त बोलिन्छ नि त। ल ठिक छ, म आफ्नो क्षेत्रमा आफ्नै भाषा बोल्छु भन्नु होला तपाईँ, सीमा पार गर्नुहोस् त, अथवा तपाईँले आफूलाई नेपाली भन्न थाल्नुहोस् त। संसारभर एउटा सम्पर्क भाषा हुन्छ, त्यो भाषा नबनाएसम्म देश बन्दैन। 125वटा भाषालाई मुलुकको सिङ्गो सम्पर्क भाषा बनाउनु भने देश भाँडभैलोमा जान्छ। बहस गरौँ, यो भाषा ठिक छैन, अब अर्को भाषालाई राष्ट्र भाषाका रूपमा विकास गरौँ भन्यो भने आजैबाट थालौँ, अर्को 200 वर्ष 300 वर्ष लगानी गरौँ। होइन, यत्रो लगानी गर्दा त देश कहाँ पुग्छ पुग्छ, ध्वस्तै हुन्छ नि हौ। यही भाषालाई परिमार्जित गरौँ, आफ्ना मातृभाषाहरूलाई प्रेम गरौँ, जोगाउँ, सम्पत्तिका रूपमा गहनाका रूपमा राखौँ र यो खस भाषा नेपाली भाषालाई समृद्धशाली बनाउँ। सबैले शुद्ध बोलौँ, व्याकरणमाथि हमला नगरौँ, राजनीति नगरौँ। यो भाषा भन्ने चिज कुनै जातको होइन, यो नेपालीको भाषा हो। यसकारण नेपालीको भाषालाई नेपाली बनाउँ, अझ राम्रो बनाउँ, सोचौँ न। भानुभक्तका शालिग तोड्यौँ, यो कसले सिकायो? राजनीतिले त सिकायो। जनयुद्धका ताका संस्कृतका ठेलीका ठेली जलाइए, त्यही पराकाष्ठमा तपाईँको चाहिँ जाति, संस्कृति, धर्ममाथि हमला भयो। त्यो एउटा प्रकाष्ठा थियो। दलहरू काङ्ग्रेस एमालेहरूले पूर्व राजाहरूका शालिग तोड्नुपर्छ भनेर जनआन्दोलनमा तोड्न लगाए, फोड्न लगाए। त्यसकै परिणामस्वरूप भानुभक्तका शालिगहरू पछि उडिए। यसकारण इतिहासलाई गाली गरेर हुनेवाला छैन। इतिहास भनेको चिज तपाईँ हामीलाई शोध गर्नका लागि, अनुसन्धान गर्नका लागि बडो जीवित तथ्य हो। त्यो तथ्यलाई बुझौँ। तपाईँ हामी शाहवंशलाई जतिसुकै गाली गरे पनि शाहवंशले देश निर्माणका लागि केही काम गरेको थियो, केही राम्रा काम गरेको थियो र त्यसमा पनि अझ सार्वभौम सत्ता सम्पन्न नेपालका लागि आफ्नो हैसियत निर्माण गर्नका लागि शाहवंशको योगदान केही हदसम्म थियो भन्ने दृष्टान्त तपाईँ हामीसँग यथेष्ट छन्। यी दृष्टान्त यही कार्यक्रमबाट पनि दिने प्रयास हामी गर्नेछौँ। मसँग अहिले एउटा किताब पढिराखेको छु, तपाईँले पनि यो किताब पढ्न सक्नुहुन्छ। महेन्द्र प्रवचन माला भन्ने छ। नाम सुन्दा तपाईँलाई कोक्याउन सक्छ, तर त्यो भित्र पसेपछि नामले केही गर्ने होइन, विगतले कसले के गर्यो भन्ने चाहिँ ठुलो कुरा हो। त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठान त्यो पनि तपाईँको चाहिँ मुलुकमा पञ्चायती व्यवस्थै छँदा छापिएको पुस्तक, 2039 सालमा छापिएको पुस्तक, त्यहाँभित्र नेपालको अस्तित्व जगेर्नाका खातिर खर्च गरिएका शब्द बडो गजबका छन्। त्यो त कुनै एउटा व्यक्ति इतिहासकारले लेख्ने इतिहास होइन, यो बङ्गाइएको होला सही, यसमा राजा रानीको गुणगान गाइएको होला, त्यो पनि मान्नुहोस्, तर यसमा भारत र चीनका बारे धेरै कुरा छन्। भारतका प्रति नेपाल सरकारले प्रयोग गरेको भाषा तपाईँ बडो गजब मान्नुहुन्छ त्यो पढ्दै जाँदा। अहिले हेर्नुहोस्, देशको अस्तित्व जगेर्नाका खातिर राज्यले लिने निर्णय गजब हुनुपर्छ।
त्यो साग जस्तो लल्याक लुलुक हुने हुँदैन। जतिसुकै कमजोर र सानो गरिब राष्ट्र किन नहोस्, उसको आफ्नो राष्ट्रिय दम्ब हुनुपर्छ। त्यो दम्ब यो पुस्तकमा भेटिन्छ। यो कुरालाई त तपाईँले नकार्न सक्नुहुन्न, राम्रा कुरालाई लिनुपर्छ। अहिलेको सरकार अथवा 46 पछिको सरकारले यस्तो भाषा मरिगए प्रयोग गर्न सक्दैन। यो भनेको फेरि यस्तो भनेको फेरि अन्टसन्ट मन लाग्दीको भाषा छैन त्यहाँ। यो किताबका केही अंश तपाईँहरूलाई सुनाउला पनि, तपाईँ पनि किनेर पढ्नुहोस्। इतिहास नबुझी सतही रूपमा आक्रोशित भएर शालिग फोड्नुले केही गर्दैन, केही हुनेवाला छैन। देश भनेको भिन्न हुन्छ, देशमाथिको चिन्तन अलि भिन्न हुनुपर्छ, देशप्रतिको दायित्व र कर्तव्य पनि अझ भिन्न हुनुपर्छ। त्यसै अनुसार नागरिकलाई उत्प्रेरित गर्नुपर्छ राज्यले, सरकारले। नेपालको राजनीति व्यापार मात्रै भएको छ, यस्तो चिन्तन गर्न उसलाई त्यति मन लाग्दैन। यसकारण प्रत्येक निकाय हेर्नुहोस् त कति घिनलाग्दाहरू छन्, प्रत्येक निकाय कस्ता गजबका छन्, बडो दुर्भाग्य छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी यो कार्यक्रमलाई नागरिक खबरदारीको अभियान पनि भनेका छौँ। नागरिक सधैँ दुःखमा छन्, दुःखमा रहेका नागरिकसँग आक्रोश छ। आक्रोशित व्यक्तिले आफ्नो आक्रोश पोख्दाखेरि उसले सभ्यता जान्दैन। सभ्यता त नेपाली राजनीतिले सिकाएको पनि छैन। फेरि सम्भवतः नेपाली राजनीतिलाई सभ्यता राम्रो पनि लाग्दैन। यसकारण यो कार्यक्रममा हाम्रा श्रोता मित्र जसरी आक्रोशित भएर बोल्नुहुन्छ, त्यो यो राज्य सञ्चालन गर्ने सरकार, यो देशमा यो राज्यमा म राजनीति गर्छु भन्ने राजनीतिक दल र म यो देशको टाठो बाठो हुँ भन्ने नागरिकले नागरिक कुन तहमा छन् भनेर विश्लेषण गर्न जरुरी छ र त्यस्ता नागरिकका आक्रोशहरूलाई अब कसरी साम्य गर्ने भन्नका लागि आजैदेखि देश निर्माणमा जुट्न जरुरी छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते ठाकुर सर।
भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो?
हजुर म बानेश्वरबाट विक्रम पोखरेल।
विक्रमजी भन्नुहोस्।
हजुर मैले चाहिँ हजुरले अघि भन्नुभयो नि जुन हिजो पनि मैले हजुरको प्रोग्राम सुने, जुन जनतामाथि चाहिँ नेताहरूले ठट्टा गरिरहेछन् भन्नुभयो नि, यसमा म सहमत हुँदै मेरो पनि एक दुईवटा कुरा यहाँ राख्न चाहन्छु। जस्तो अब शक्ति बस्नेत गृहमन्त्री भएर पनि उसले जुन गलत कार्य गरे त्यसको लागि माओवादीले चाहिँ एउटा क्षमा दियो भन्ने कुरा हामीले मिडिया मार्फत सुन्यौँ। तर यहाँ प्रश्न चिन्ह कहाँ खडा हुन्छ भने कुनै पनि व्यक्तिले अथवा एउटा सरकारी ओहदाको उच्च पदस्थ कर्मचारीले पनि संविधानको पालना गर्नुपर्छ भने यदि संविधानको पालना गर्दैन उसलाई क्षमा याचना दिइन्छ भने आखिर त्यो संविधान के का लागि र कसका लागि संविधान, किन संविधान, त्यो कुराको एउटा प्रश्न चिन्ह उठ्छ। अर्को कुरा म के भन्न चाहन्छु भने जस्तो नेपालीको प्रवृत्ति, नेपाली नेताहरूको प्रवृत्ति के रहेको छ भने मैले जस्तो 3 तलाको घर बनाएँ भने अर्को मेरो प्रतिद्वन्द्वीले चाहिँ अथवा मलाई देखासेखी गर्नेले 4 तलाको बनाएर मसँग कम्पिटिसन गर्नुको सट्टा 3 तलाको घरलाई चाहिँ 1 तला माइनस गरेर मलाई 2 तलामा झारेर ऊ चाहिँ त्यो 3 तलामा स्थापित हुन चाहन्छ। त्यो प्रवृत्ति हाबी भएको कारणले गर्दा यो चाहिँ हाम्रो समाज, राजनीतिक र सांस्कृतिक सबै हिसाबले चाहिँ यस्तो कुराहरू हटाइनुपर्छ र तपाईँको जुन खबरदारी छ त्यसमा म समर्थन जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विक्रम पोखरेल हुनुहुन्थ्यो। निरन्तर हामी भनिराखेका छौँ विधि विधि विधि, विधिबाट देश चल्यो भने कलह समाप्त हुन्छ। तपाईँ अत्यन्तै विकासको चरमोत्कर्षमा पुगेका देशहरूलाई हेर्नुहोस्, त्यहाँ विधि छ। यही भारतको कुरा गर्ने हो भने देशको नीतिमा प्रतिपक्षी होस् अथवा सरकार पक्षी होस् एक ठाउँमा छन्, त्यो हो विधि। यसकारणले विधिबाट देश अगाडि बढाउन थालियो भने देश राम्रो हुन्छ, विकास हुन्छ देशमा। होइन मेरै पालो छ, म भोलि फेरि सत्तामा आउँछु कि आउँदिनँ थाहा छैन, यही बेला आऊ लुट्ने, लुटिहाल्नुपर्छ भन्नु गलत हो। हेर्नुहोस्, अहिले पुनर्निर्माण प्राधिकरणको चर्चा छ, अहिले काठमाडौँ महानगरपालिकाले अब विद्युतीय नक्सा पासको चर्चा गरिराखेको छ, अहिले तपाईँ हामी अब नयाँ बन्छ मुलुक भनिराखेका छौँ। कसरी बन्छ? नेपालीको नियति कस्तो छ तपाईँले बुझ्नु भएको छ कहिले? तपाईँको आफ्नो नियति, तपाईँ जन्मिनुहुन्छ, तपाईँले घरको सपना देख्नुहुन्छ, बिहे गर्नुहुन्छ, घर बनाउनुहुन्छ र मर्नुहुन्छ। त्यो सिवाय तपाईँले केही पनि गर्न पाउनुहुन्न। कारण तपाईँ हाम्रो आर्थिक हैसियत यो हदसम्मको छ। एउटा घरको सपना देख्नु नै अब जिन्दगीभर घरका लागि लड्ने र मर्ने हो। त्यो बाहेक अरू जिन्दगी केही गर्न सक्नुहुन्न। यो तपाईँको दोष होइन, यो राज्यको दोष हो, सरकारको दोष हो। नागरिकलाई उद्यमी बनाउन सकेन, नागरिकलाई पौरखी बनाउन सकेन, नागरिकलाई काम दिन सकेन सरकारले, राज्यले। यसकारण यसको दोष त्यता जान्छ, नागरिकमा होइन। अहिले भवन निर्माणको कुरा उठिराखेको छ। यो दुःखद क्षणलाई अवसरका रूपमा प्रयोग गर्ने हो भने भूकम्प प्रतिरोधी घर बनाउनका लागि भूकम्पबाट पूर्ण रूपमा क्षति भएका नागरिकको घर हामी बनाउँछौँ सरकारले भन्ने हिम्मत गर्नुपर्छ। 1 करोडको घर बनाइदिनु पर्दैन, भूकम्प प्रतिरोधी घर न्यूनतम मूल्यमा पर्छ, बनाइन्छन् भने न्यूनतम मूल्यमा बनाइदिए हुन्छ। एउटा घरले 500 वर्ष टिक्नु पर्दैन, एउटा घरले 50 वर्ष टिकी पुग्छ। 50 वर्षपछिको अर्को पुस्ताले अर्को घर बनाउँछ। चिन्तन राख्नु पर्यो। र जसले भूकम्प प्रतिरोधी घर म बनाउँछु भन्छ उसलाई सरकारले म 50% तँलाई पैसा दिन्छु बना भन्नुपर्छ, अनि बल्ल घर भन्छन् भूकम्प प्रतिरोधी। हावाका भरमा गरिब नागरिकलाई भूकम्प प्रतिरोधी घर यो मापदण्ड अनुसार बनाइन भने पक भन्न मिल्छ? त्यो भन्न मिल्छ। कहाँ मिल्छ भने व्यापारिक क्षेत्र, बजार जहाँ 50 तलाका भवन बनाइएलान् त्यहाँ व्यापारीहरूले बनाउलान्, त्यो ठाउँमा नेपाल सरकारले भनेको मापदण्ड अनुसारको सम्पूर्ण खर्च तैँले बिहोरेर तैँले बनाउनु पर्छ, त व्यापारी होस् भन्न मिल्छ। तर आवास क्षेत्र तोकिएका क्षेत्रहरूमा यदि देश विकास गर्ने हो भने तिम्रो घर भूकम्पले भत्किएको छैन तर भूकम्प प्रतिरोधी घर बनाउन चाहन्छौ भने 25 लाखको घर बनाउँदैछौ भने 15 मेरो है, मेरो राज्यको ल भन्नु सक्नु पर्यो। तिम्रो घर भूकम्पबाट समाप्तै भएछ, 30 लाखको घर म बनाइदिन्छु नि, तिमी मेरो नागरिक, पख तिमीले बनाएको राम्रो हुँदैन, तिमीलाई मैले दिएको मापदण्ड अनुसार घर बनाउन थाल्यौ भने घर नसिद्धिँदै तिमी मरिसक्छौ। चिन्ता गर्नु पर्यो नि त। यस्तो मापदण्ड छ पख यसरी बना भनेर गरिबलाई मृत्युको सम्मुख पुर्याउने उपाय मात्रै हो यो। देश निर्माणका लागि राज्यसँग पैसा छैन, म सक्दिनँ भन्ने होइन, आजैबाट पहल गर्नुपर्छ। जति सकिन्छ गर्दै जाने र विधि बसाउँदै जाने हो। यो चिन्तन चाहियो राज्यसँग, सरकारसँग। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, ए नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ।
हजुर भन्नुहोस् न। भन्नुहोस्।
अहिले अब मूल समस्या भने भारतले सहयोगमा मधेसी मोर्चाले नाकाबन्दी नै हो। हेर्नुहोस्, अब नाकाबन्दीको कारण उहाँहरूले नागरिकता र सीमाङ्कन भनेछ, तर होइन त्यो। किनभने 2045 सालको नाकाबन्दी मलाई राम्रोसँग याद छ। त्यो बेला मरिचमान सिंहले 150 नटिकल माइलको मिसाइल ल्याएको थियो, त्यो धनगढीमा फिट गरेको थियो। धनगढीबाट दिल्ली भनेको 250 माइल हो, जम्मा 150 माइल हो। अब अहिले आएर चाहिँ भारतले के चाहेको भन्ने कुरा नै हामीले बुझेको छैन। मधेसी मोर्चा आन्दोलनमा लाग्नु भने त्यो त खालि मोहरा मात्रै हो उहाँहरू। हेर्नु, अब मलाई अहिले के लाग्यो भने नेपालमा 10-10 वर्षमा यो राजनीतिक साइकल चेन्ज हुने क्या। अब त्यो 10 वर्षमा अब राज संस्था गइसकेपछि कबिलियाबाट राज संस्था आउँछ, त्यसपछि डेमोक्रेसी आउँछ, डेमोक्रेसी बिगेपछि मोबोक्रेसी आउँछ। हेर्नुहोस्, घारगुर तन्त्र। अब हामी अहिले घारगुर तन्त्रमा छौँ। त्यो तपाईँको प्रवचनले मैले धेरै कुरा बुझेको छु। अब यो घारगुर तन्त्रमा जसले जे पनि गरे हुने, अब जो हात सो सातो गर्ने, अब देशमा राजनीतिक नेता र पुरै दलहरूको दाउ नै के भएछ भने अब जसरी भए पनि आफ्नो नेतृत्वमा अधिनायकवादी समूहले शासन गरोस् भन्ने जनताले अहिले चाहेको छ भनेर देखाउन खोजेको छ यिनीहरू। किनभने अब अधिनायकवाद भने कम्युनिस्ट पनि हुनसक्छ, त्यो राज संस्था पनि हुन्छ, सैनिकीय रूपमा आउन सक्छ। हेर्नुहोस्, हिटलरको उदय त्यसै भएको होइन। त्यस कारणले अब जसरी पनि यो नेपाली जनताको अहिलेको पीडा समाप्त गर्नको लागि जनता जागरुक हुन्छ। हेर्नुहोस्, नेपालको समस्याको अहिले जड भनेकै संघीयता हो क्या। अब यो संघीयता भङ्ग गरी ताजा आम निर्वाचन गराउनु पर्यो। यो 40% जनप्रतिनिधि निर्वाचित अनि 60% चाहिँ मनोनित सांसदहरू, यो नेपाली जनताको संसद हुँदै होइन। ती सांसदहरू पनि नेपाली जनताको प्रतिनिधित्व गर्दै गर्दैन, उनीहरू व्यक्तिगत स्वार्थको लागि लागेको हो।
यसले समस्याको समाधान दिँदैन। समाधानको लागि सरोकार पक्षले मारमुर ख्याच नै गर्नुपर्छ। यस्तो अवस्था धेरै दिन रहनु हुँदैन, किनभने यो राष्ट्रिय अस्तित्वको सवाल हो। हामीलाई अरू सबैभन्दा चित्त बुझ्ने र चाहिने कुरा पहिला राष्ट्रिय अस्तित्व नै हो। धन्यवाद।
हजुर, प्रदीपमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै राष्ट्रिय अस्तित्वको कुरा गर्नुभएको छ। राष्ट्रिय अस्तित्व सरकारले लिने कूटनीतिक नीति र भाषामा निर्भर हुन्छ। नागरिक हामी स्वाभिमानी छौँ, हामी यो देश जोगाउँछौँ भनेर उफ्रिएर हुनेवाला केही छैन। अहिलेको सरकारले जस्तो नीति अख्तियार गर्छ र त्यसलाई अरू राजनीतिक दलहरूले अनुमोदन गर्छन्, त्यही अनुसार देश चल्ने हो। नागरिक त भावुकतामा उफ्रने नहुन्। देश चलाउन सरकार सक्षम हुनुपर्छ, दलहरू सक्षम हुनुपर्छ। अघि मैले एउटा पुस्तक चर्चा गर्दै थिएँ, इतिहासलाई सक्तो सराप्ने, म मात्रै राम्रो हुँ भन्ने र देशलाई ध्वस्त पार्ने राजनीतिक चरित्र बोकेका नेताहरूले यो पुस्तक पढ्नै पर्छ। यो पुस्तकमा धेरै ठुलो केही कुरै छैन, प्रयोग गरिएको भाषाको मैले तपाईँहरूलाई दृष्टान्त दिन खोजेको। यसमा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रको तस्बिर पनि छापिएको छ र यो किताब कुनै व्यक्तिले छापेको होइन। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान भएको छ, त्यहाँबाट छापिएको। त्यो भनेको दरबारबाट छापिए जस्तै हो। अब यो भाषालाई कसरी लिँदा हुन हाम्रा देश, छिमेकी देशले अथवा विश्वले, यो दृष्टान्त म तपाईँलाई दिँदैछु। जे लेखिया छ अहिले श्री 5 भन्ने हो भने फेरि सबैभन्दा प्रतिगामी भइन्छ। यहाँ लेखिएको कुरा भन्छु म। श्री 5 महेन्द्रको असंलग्न परराष्ट्र नीतिको मूल सिद्धान्त सर्वप्रथम नेपालका दुवै छिमेकीसँग सकभर राम्रो सम्बन्ध राख्ने थियो, न कि भारतलाई चिडाएर चीनलाई खुसी तुल्याउने। नेपाल चीन सम्बन्धको मात्रा बढी भयो कि भन्ने शङ्का गरी 2014 असारमा डाक्टर केआई सिंह नेपालको प्रधानमन्त्री बनाइए। श्री 5 महेन्द्रले डाक्टर केआई सिंहलाई 2014मा प्रधानमन्त्री बनाउनुको एकमात्र कारण थियो नेपाल चीनको प्रभाव क्षेत्रभित्र परेको छैन भन्ने कुरा भारतलाई देखाउन। तर 3 महिना नेपालको प्रधानमन्त्री हुँदा आवश्यक भन्दा बढी उनले भारतको गुण गाए। तर 3 महिना नेपालको प्रधानमन्त्री हुँदा आवश्यक भन्दा बढी उनले भारतको गुण गाए। यो कसले भनेको? यो वीरेन्द्रले भनेको कुरा हो। यो पुस्तकमा यसका केही सम्पादकहरू छन्, यी निमित्त नायक हुन्। यहाँ कृष्णबम मल्ल, सरदार भीमबहादुर पाण्डे, सूर्यविक्रम ग्यावली, नयनबहादुर खत्रीको नाम छ सम्पादकमा। तर त्यो बेला यो पुस्तक छापिनु, दरबारको बोली छापिनु र बोली बाहिर आउनु, ल हेर्नुहोस् यहाँ कति सटिक भाषामा भनेको छ। र अझै भनिएको छ, चीन भारतको राम्रो मनपेट पाएका र दुवै राष्ट्रलाई नेपाल कसैको प्रभावभित्र बस्न चाहन्न र दुवै छिमेकीलाई बराबर सद्भावले हेर्दछ भन्ने कुरा बोध गराउन सफल भएका श्री 5 महेन्द्र 2014 को ज्येष्ठ 25 गते सोभियत रुसको राजकीय भ्रमण, युरोपका 10 राष्ट्र केनिया, पाकिस्तान र भारतको अनौपचारिक भ्रमण गरी नेपाल फर्किबक्सियो। अनि नेपालमा अमेरिका र रुसका आवासीय दूतावास खुले। एक देशको बाहिर जतिसुकै नाम चले पनि त्यो भित्र खँदिलो भएन भने त्यसको अस्तित्व बचाउन असम्भव हुन्छ भन्ने तथ्य बुझेका श्री 5 महेन्द्रले अब नेपाल बाहिर भित्र दुवैतर्फ हेर्न लागे। नेपालमा आम चुनाव र नेपाली काङ्ग्रेस पार्टीको नयाँ मन्त्रीमण्डल गठन भयो। यो इतिहासको पुस्तक हो, यसकारण इतिहासका कुरा छन्। अर्को एउटा अनुच्छेदमा भनिएको छ, तपाईँलाई प्रयोग गरिएको भाषा कति खँदिलो छ, कति गर्विलो छ, कति साहसिलो छ भन्ने कुरा। 2017 वैशाख 6 गते जापानमा भएको राजकीय भ्रमणमा श्री 5 महेन्द्रबाट हुकुम भयो। राम्रोसँग सुन्नुहोला यो। वर्तमान युगमा हाम्रो आफ्नै संस्थाहरूको माध्यमबाट मुलुकलाई अघि बढाउने र जनजीवन स्तरलाई माथि उचाल्ने हाम्रो ध्येय र लक्ष्य छ। हामी कुनै देशमाथि जोर जुलुम गर्न चाहन्नौँ, न त हामी कसैको थिचोमिचोमा बस्न जान्दछौँ। हामी सबै देशसित र खास गरेर एसियाका देशहरूसँग समानताको आधारमा मैत्रीपूर्ण सम्मानको साथ सम्बन्ध जोड्ने र बलियो गर्ने हाम्रो नीति छ। यो अनुच्छेदको मुख्य ध्येय र प्रहार भारतप्रति छ।
हामी कसैको थिचो मिचोमा बस्न चाहन्नौ, जान्दैनौ, बस्न जान्दैनौ भन्दैछ। यो हैसियत छ अहिलेको राजनीतिसँग। यसकारण यस्ता चिजको उत्खनन गर्नुपर्छ। नेपाली राजनीति विवेकशील हुने, दूरदर्शी हुने हो भने विगतमाथि ठूलो अनुसन्धान गर्न जरुरी छ। ठुला ठुला शोध ग्रन्थहरू तयार गर्नु जरुरी छ। विगतमा कहाँ, विगत कहाँ चिप्लियो, विगत कहाँ राम्रो बन्यो, अब हामी कसरी अगाडि बढ्ने, विगतले मात्रै बाटो देखाउन सक्छ। बौलट्टीपनले कहिले पनि अगाडि बढिँदैन। एकै ठाउँमा रिङ्गिन्छ, रिङमा कुदेको जस्तो, पोखरीमा दौडिएको जस्तो, तर कहीँ पनि पुगिँदैन। तर धेरै टाढा पुगेको भ्रम र भ्रान्तिले सधैँ गाँजिरहन्छ। यसबाट उन्मुक्ति हुनु जरुरी छ, यसबाट जरुरी छ नेपाली राजनीतिले। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो बेलवासी, म विश्वनाथ पाण्डे बोले। हिजो पनि दुर्भाग्यवश मैले बोल्न पाइनँ, आज झन् मेरो मुखमा छुइसकेको छ। अर्को कुरा के बोल्ला भन्यो भने नेपाली हुनुको लागि म त्यही मात्रै विषय गर्छु, तर नेम मुनिको नाम सुनेकै हुनुपर्दछ। ऊ के भनेदेखि यो वैदिक सनातन धर्मावलम्बी हुनै पर्दछ, सनातन धर्मावलम्बी हुनै पर्दछ। 2 नम्बर, 3 नम्बर नेपाललाई उसले चिन्नु पर्यो। त्यो नेपालमा संवैधानिक राजतन्त्र अरू यहाँ कुनै व्यवस्था हुन सक्दैन, सफल हुन सक्दै सक्दैन। र उसले निष्काम कर्म भनेको गीताबाट सिक्नु भयो अनि मात्रै नेपाल बन्छ बेलबासी चाहिँ, नत्र बन्दैन। एउटा म के थप्न चाहन्छु भनेदेखि म अहिले रामचरित मानस गीतामा लेख्दैछु बसेर, मैले बुझेको जस्तो लेखेँ, अङ्ग्रेजीमा लेख्दैछु। त म के भन्न चाहन्छु, म भगवान् कृष्ण होइन, तर के सल्लाह दिन चाहन्छु नेपाली काङ्ग्रेसलाई भनेदेखि ऊ दुर्योधन जस्तो नबनोस्। नेपाली काङ्ग्रेसको चाहिँ पतन कन्फर्म छ, उसको क्रियाकलाप ठिक छैन, ऊ सिद्धान्तमा बिन भए यो दुर्योधन जस्तो नबनिकन त्यो 5 गाउँ पनि दिनमा लडाइँ गर्छु भन्ने प्रकारको कुरा गरेर नेपालमा आफ्नो र नेपाली राष्ट्रको बदनाम गराउने काम नेपाली काङ्ग्रेस नगरोस्। बिपी गणेश मानकी लाइनमा जाओस्। शुभकामना, धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विश्वराज पाण्डे हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते ठाकुर सर, म गङ्गाबहादुर।
हजुर भन्नुहोस्।
अब हजुरको कुरा सुनिरहँदाखेरि त मलाई पनि बोलौँ बोलौँ जस्तो लाग्छ र अनि फोन गर्छु, फोन पनि लाग्छ। अब भनौँ भाषाकै कुरा गर्दाखेरि हजुरले हिजो भाषाको बारेमा कुरा गर्नुभएको थियो। म यो टिभी हेर्छु त त्यो मलाई पनि अगमकिने क्या त्यो पढ्दाखेरि अब जुन पहिला हामीले बुद्ध भनेर पढ्थ्यौँ त्यो नभएर अरूकै आउने भएर आफै गलमल गरिने, यस्तो चाहिँ अलमलमा पर्ने यस्तो भाषा चाहिँ पनि उनीहरूले चेन्ज गर्नु खोज्ने के यो हाम्रो नेपालको चाहिँ सिस्टमलाई गडबड गर्नु खोजेको हो, केही पनि थाहा भएन। अब हजुरको अघि भन्दै हुनुहुन्थ्यो, हजुरले पनि अब वीरेन्द्र महेन्द्रको चाहिँ व्याख्या गर्नुभयो। अब म भनौँ, मैले पनि किराने पसल थापेको थिएँ, तर त्यो बेला तपाईँको चिनीको 12 रुपियाँ थियो र चिनी चाहिँ हामीले किनेर ल्याउँदाखेरि चिनी 12 रुपियाँमै बेच्नु पर्थ्यो र चिनीमा नाफा आउने भनेको त्यो एउटा बोरा हो। अब बोरा पनि तपाईँको 10 रुपियाँ दिन्थ्यो हाम्रो त्यो बाहिर भाइहरूले किन्न आउँदाखेरि, आउने नै त्यही 10 रुपियाँ नाफा हो। त म अहिले आएर तपाईँको चिनीको यस्तो स्थिति भइसक्यो हेर्नुहोस्। अब फेरि अर्को के एउटा पाउरोटी भनौँ, पाउरोटी 1 पाउन्ड पाउरोटीको 2 रुपियाँले बेच्ने अनि नाफा खाने 1 सुका। हेर्नुहोस् त्यो पाउरोटीको अहिले 60 रुपियाँ पुगिसक्यो हेर्नुहोस्। अब यस्तो स्थितिमा किन भयो त भन्दाखेरि अघि भर्खर भन्नुभयो जति आफ्नै नाताहरू नातादारहरूलाई मात्रै हेरेर यो अवस्था आएको हो। अब जस्तो तपाईँले भन्नुहोस्, यो शक्ति बस्नेतकै कुरा गरौँ है, शक्ति बस्नेत हिजो चाहिँ मैले टिभीमा हेर्दाखेरि उहाँले चाहिँ हो मैले गल्ती गरेँ भन्ने आफ्नो गल्ती चाहिँ स्वीकार गर्नुभयो। तर यो गल्ती गरेको भन्ने चिज उहाँ चाहिँ पटक्कै चाहिँ उहाँको अनुहारमा चाहिँ निस्किँदैन। उहाँ चाहिँ यस्तोसँग निस्किनु महेन्द्र राजाको भन्दा पनि राजा जस्तो गरेर ढ्याङ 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 बाहिर गएर बाहिर निस्किनु भयो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गाबहादुर साई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नागरिकले यस्तै खालका गल्ती गरे भने उनीहरूले सजाय पाउने कि नपाउने? गल्ती गर्दै जाने र घाँसेर माफी माग्ने हो भने यो देश गल्तीको महासागर होला। यो देशमा गल्ती सिवाय केही पनि नहोला। गल्ती गरे भन्नेले त पदबाट उन्मुक्ति खोज्ने हो, अनि बल्ल उसको शालीनता देखिन्छ। गल्ती गरे आइन्दा गर्दिन भन्न मिल्दैन। सरकारमा बस्नेहरूले, राजनीति गर्नेहरूले त सियोको टुप्पोको जस्तो सानो एउटा कमजोरी मात्रै गर्यो भने नि उसले त्यसको धेरै ठुलो क्षतिपूर्ति तिर्नुपर्छ, अनि मात्रै ऊ सफल नेतामा दहरिन्छ। हामी कहाँ त जघन्य अपराध सरहका गल्तीहरू गर्ने अनि त्यसपछि हाँसेर माफी माग्ने, हामी माफी दिने, बडो गजबका छौँ हामी। यसकारण यो सुहाएन। गल्ती गरेको आफूलाई महसुस हुन्छ भने त्यो गल्ती अनुसारको सजाय पनि आफूलाई दिन सक्नुपर्छ र मात्रै नेपाली राजनीति शुद्धिकरण होला, राम्रो होला। होइन भने गल्ती नै गल्तीको राजमार्ग बनाएर त्यही गल्तीमा राजनीति गर्ने प्रवृत्ति अझ बढी झाँगिनेछ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।